Otish.com. Learn anywhere, anytime.
안녕하세요। नमस्कार, म खिरेन्द्रराज मोक्तान। नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाण्डौं र ओटिस प्लेटफर्ममा अध्यापन गराइरहेको छु। धेरै विद्यार्थी भाइ बहिनीहरूले यो 2026 को स्किल टेस्टको इन्टरभ्यूमा सोधिने, सर के के सिलेबस चेन्ज भएको छ, एनसिएस क्वेसन भने के हो, यो बताइदिनुहोस्, ग्रिड अहिले के के आउने हो। धेरै विद्यार्थी भाइ बहिनीहरूको माग बमोजिम तपाईहरुलाई म सरल तरिकाले पहिला ग्रिड बताउन गइरहेको छु। यहाँहरूले अन्तर्वार्ता परीक्षामा कस्ता क्वेसन आउँछन्, यसपालि अन्तर्वार्ता परीक्षालाई 50 नम्बर दिएको छ। फिजिकलमा जम्मा 30 नम्बर छ, पहिलाको भन्दा कट घटाइएको छ र मेटेरियल चलाउनमा 20 राखिएको छ। भनेपछि तपाईहरुलाई फिजिकलमा कति नम्बरको सोधिन्छ अरे? फिजिकलमा 30 पोइन्ट 30 जम्मा र मेटेरियलमा चलाउनेमा 20 नम्बर, 30 20 50। यो नम्बर तपाईहरुसँग आफैसँग छ। म यसमा चर्चा गर्न गइनँ किनभने तपाईहरुलाई शिक्षकहरूले सरहरूले सिकाइसक्नु भएको छ। तर तपाईहरुलाई यो पनि सिकाउनु भएको छ कि तपाईहरुलाई अन्तर्वार्तामा के के सोधिन्छ पनि सिकाउनु भएको छ। तर कतिपय साथीहरू तपाईहरु छुट्नुभयो कि सरको क्लासमा, बिरामी पो हुनुभयो कि, त्यस कारणले तपाईहरुलाई कहीँ छुटेर सरले पढाए तापनि तपाई क्लासमा अब्सेन्ट भएको कारणले छुटेर सायद भोलि असफल हुनुहुन्छ कि भन्ने लागेर म यो पढाउन आएको होइन, तर तपाईहरुलाई जानकारी गराउन आएको। सरहरूले सबैले पढाइसक्नु भएको छ। सम्पूर्ण शिक्षकहरूप्रति धन्यवाद ज्ञापन गर्दै र सम्पूर्ण शिक्षकहरूलाई सम्मान प्रकट गर्दै म यो क्लास सुरु गर्न गइरहेको छु। अन्तर्वार्तामा के के आउँछन् तपाईहरुलाई हो कन्फिडेन्स चाहिन्छ, आत्मविश्वास। तर म त आत्मविश्वासी छु भन्दै हुँदैन। तपाईहरुले आत्मविश्वासी तब हुन्छ तब तपाई विषयवस्तुमा पोख्त हुनुहुन्छ। विषयवस्तुको तयारी छ भने तपाईलाई कसैले पनि तपाईलाई डगमगाउन सक्दैन। तपाई युद्ध मैदानमा जाँदै गर्दा शरीर 100 किलोको ज्यानले हुँदैन मित्र, तपाईसँग बन्दुक चलाउने, हतियार चलाउने कौशल हुनुपर्छ, तब मात्र युद्ध जितेर आउँछ। त्यस्तै यो झन् यो ब्रेन गन चलाउने कुरा हो, मेसिन गन अर्को चिज हो भने यो ब्रेन गन चलाउने हो। त्यस कारणले म तपाईहरुलाई हामीलाई अन्तर्वार्तामा सोधिने ग्रिड बताउन गइरहेको छु। यसरी तयारी गर्नुपर्छ। किन भन्नाले म आफू म्याथको विद्यार्थी हुँ। हामी म्याथमेटिक्सको परीक्षा दिनु अगावै मेरो यति पर्सेन्ट आउँछ भनेर हामी पहिल्यै कन्फर्म गर्थ्यौँ। मैले मेरो परीक्षामा म 70% तयारी गरेर 60% ल्याएर फर्स्ट डिभिजनमा पास भएको विद्यार्थी हो। तर 100 नै तयारी गरेर 40 ल्याउनुभन्दा 70 तयारी गरेर 60 ल्याउनु उत्तम हुन्छ मित्र। तपाईँलाई यो आइडिया सेयर गर्न गइरहेको छु। ल हेर्नुहोस्, फेजङ अङ्क विभाजन, अङ्क विभाजन, अङ्क वर्गीकरण भन्ने भनिन्छ। अङ्क वर्गीकरण कसरी विभाजन गरिएको छ ल हेर्नु। सेबु नियम विस्तृत विषय, अनि यहाँ हाम्रो हेडलाइनले भन्छ म्यान्जप, म्यान्जप भने अन्तर्वार्ता, खाङजाङ खाङ खमजुङ प्रमाणीकरण, खाङवा खाङ भनेको बलियो सब सुदृढीकरण, सबलीकरण, सुदृढीकरण। ल हेर्नुहोस्, हामीलाई यो वर्षको कोटा हामीलाई छुट्याइएको छ जम्मा 35, तर पास भएका छौँ 6071 जना। तर दुर्भाग्यवश ग्रिड अनुसार तयारी गर्नु भएन भने हजारभन्दा विद्यार्थी बढी विद्यार्थीहरू असफल हुने सम्भावना ज्यादा छ। तर हामी 39 र 40 ल्याएर 97.5 र 100 नै ल्याएर पास भएका विद्यार्थीहरू, तपाईहरूले यो ग्रिड जान्नु भएन, ग्रिड अनुसार तयारी गर्नु भयो भने तपाईँ फालिने सम्भावना ज्यादा छ। त्यसकारण यो ग्रिड अनुसार चाहिएको कोटा 3500, 6071 जना पास हो। के गर्ने त? ग्रिड अनुसार सोधेर फाल्ने योजना हुन सक्छ। त्यसकारण तयारीमा रहनुहोस्, ग्रिड अनुसार तयारी गर्नुहोस्। 6071 जनाले नै हामीले राम्रो पर्फर्मेन्स दिउँ, 6071 जनाले नै पास गर्न इपिएस र एचआरडी कोरिया बाध्य हुनेछ। त्यस्तो गरौँ न।
त्यस्तो रिजल्ट दिउँ न हामी, सबैजना पास भएर देखाउँ न। तपाईँले इतिहास रचिसक्नु भएको छ, युद्ध त जितिसक्नु भएको छ नि, 97.5 र 100% ल्याएर। अब एउटा सानो युद्ध, 5 मिनटको युद्ध, अन्तर्वार्ता बढी भए 5-7 मिनट होला, त्योभन्दा धेरै समय पनि रहन्न। त्यो 5-7 मिनटको युद्ध जित्नुभयो भने तपाईँले करोडको लाइसेन्स पाउनुहुन्छ नि मित्र। त्यस कारणले यो म बताउन गइरहेको छु। तपाईँहरूले मेरो भिडियो अन्तर्वार्ताको भिडियो 9,05,000 भन्दा बढी मित्रहरूले 9,05,000 पटकभन्दा बढी हेर्नु भएछ। यो इतिहासमै स्किल टेस्ट अन्तर्वार्ता, कोरियन अन्तर्वार्ताको एउटा इतिहास रचिदिनु हो। त्यस कारणले गर्दा म आउन मेरो कर्तव्य ठानेको छु। तपाईँहरूलाई मैले बुझाउनु मेरो कर्तव्य हो, तपाईँहरूलाई जानकारी गराउनु मेरो कर्तव्य हो भन्ने ठानेर म जानकारी गराउन मात्र आएको हुँ। म कुनै शिक्षकहरूलाई अपमान गर्न आएको होइन। शिक्षकहरूप्रति धन्यवाद ज्ञापन गर्छु। उहाँहरूकै कारणले मेरो पुस्तक अझै राज्यभरि चलेको छ। प्रत्येक वर्ष 35,000 भन्दा बढी डिक्सनेरीहरू बिक्नुमा जस तपाईँहरूको हाम्रा आदरणीय गुरुहरूले, सरहरूले हो। सरहरूले फलानु सरको किताब राम्रो छ भनेर रिकमेन्ड नगरे भए आज म 35,000 एउटै डिक्सनेरीबाट 35,000वटा पिस बिक्री गर्न सफल हुन्थेन। भाइ बहिनीहरूले माया गर्नुभयो, शिक्षकहरूले माया गर्नुभयो, हाम्रा शिक्षक मित्रहरूले माया गर्नुभयो र म यहाँ छु। त्यस कारणले गर्दा उहाँ शिक्षकहरूप्रति रेस्पेक्ट व्यक्त गर्दै यो ग्रिड बताउन गइरहेको छु। हामीलाई अन्तर्वार्तामा सोधिन्छ कति? 50। तपाईँहरूलाई छागिसके आउँछ, तपाईँले सरर छागिसके जान्नुहुन्छ, तर छागिसकेको नम्बर कति हो थाहा छ? छागिसके भनेको व्यक्तिगत परिचय हो। व्यक्तिगत परिचय तपाईँले कति प्राप्त गर्नुहुन्छ व्यक्तिगत परिचय? 2 नम्बर। काहीँ अड्किहाले पनि 1.5 त आउँछ, एक त जसै पनि आइहाल्छ। तपाईँहरूलाई 50% मार्क्स त आइहाल्छ छागिसक्यो। त्यही भएर नआत्तिनुहोस्। 40 सेकेन्ड भन्ने ठाउँमा 35 सेकेन्ड होला, 45 सेकेन्ड होला, नो प्रब्लम। अड्किन पनि सकिन्छ, अड्किए पनि त 1.5 त जसै आउँछ भाइ बहिनीहरू, नआत्तिनुहोस्। अर्को खिचो थेवा आधारभूत संवाद भनेको सामान्य संवाद, आधारभूत संवाद तपाईँहरूलाई सोधिन्छ। छिमीगा मोयो छे छिमिने हुन्दुङ्गे भन्नुहुन्छ। तपाईँहरूलाई रुचि सम्बन्धी सेङ्ग्री अन्जे भनेर सोध्न सक्नुहुन्छ। 오늘 무슨 요일이에요? आज के बार? 내일은 몇 월 며칠이에요? 오늘은 몇 월 며칠이에요? 신장이 어떻게 돼요? अथवा 키가 얼마예요? 키가 몇 센티미터예요? 체중이 얼마예요? 몸무게가 얼마예요? 몸무게가 어떻게 돼요? शरीरको तौल कति हो? यस्ता कुरा सोधिनेछ। के चाहिँ थियो त्यो पनि तपाईँलाई दुईवटा सोध्ने भनेको छ। अनि हेङदोङ सिसी चाल निर्देशनहरू, शरीरको चाल निर्देशनहरू, शरीरको चाल निर्देशनहरू, यो जम्मा दुईवटा मिलाएर जम्मा 6 नम्बर। जस्तै ओरुन्चौर खास्यो दुई लट दुई स्टेप सर्दिनुहोस्, ओइन्चौर खास्यो दुई स्टेप सर्दिनुहोस्, तपाईँको आपुर खास्यो अगाडि, थुरो खास्यो पछाडि सर्दिनुहोस्। ओइन्सन ओल्लिसयो भन्दाखेरि तपाईँले पहिला ब्रेनलाई सूचना दिनुहोस्, ओइन्सन ओल्लिसयो भनेपछि मलाई देब्रे हात उठाउनु भन्यो भनेपछि अनि आफूले सट्ट उठाउनु, तर हतार गरेर सट्टै नउठाउनु, दायाँ हात नउठाउनुहोस्। ओरुन्सन ओल्लिसयो भनेपछि रियलाइज गरेपछि याङसन नेरिसयो भन्दाखेरि दुई हात झारिदिनुहोस्। यो तपाईँहरूलाई शिक्षकहरूले सिकाइसक्नु भएको छ, तपाईँ जान्नुहुन्छ, यसमा समस्या। तर 6 2 8 त हाम्रो फिक्स नम्बर हो नि, पकेट नम्बर हो, पकेट नम्बर हो। नेक्स्ट छागर्थको कामको औजार, हेर्नुहोस् त 5वटा सम्बन्धित सोध्नुहुन्छ। कामको औजार, मेनुलाई फेन्सीले मोयो, लङ्नोजो बोलाइनन् मोयो, बेन्देगिन मोयो, यस्ता धेरै सरहरूले बनाइदिइसक्नु भएको छ। तपाईँहरूलाई म अहिले पनि दिनेछु। यहाँहरूले मेरो वाट्सएप नम्बरमा सर मलाई यसको पिडिएफ दिनुहोस् भन्यो भने म वाट्सएप नम्बरमा तपाईँहरूलाई पठाइदिन्छु। मेरो आफ्नो वाट्सएप नम्बर पनि बताइदिन्छु तपाईँहरूलाई। कमेन्ट गर्नुहोस्, कमेन्टमा गरे पनि हुन्छ, डाइरेक्ट वाट्सएप नम्बर गरे पनि हुन्छ। 98 512 091 84 मेरो वाट्सएप नम्बर हो। अर्को नम्बर पनि लेखिदिन्छु, मैले यहाँबाट रिप्लाई गरिनँ, मैले भ्याइनँ भने 97 61 61 11 66 यो नमस्कार इन्स्टिच्युटको नम्बर हो। यो मेरो पर्सनल वाट्सएप नम्बर हो, तपाईँलाई वाट्सएप गर्न सक्नुहुन्छ, यसरी वाट्सएपमा गर्न सक्नुहुन्छ। दुईवटा नम्बरमा तपाईँलाई तुरुन्तै हामी फरवर्ड गरिदिनेछौँ, तपाईँहरूलाई सहज हुनसक्छ। छागप थोगु मेजीको पनि छागप थोगु छन्, मल्चिङिन मोयो याङ्गिन मोयो, यस्ता तपाईँहरूलाई शिक्षकहरूले बनाइदिनु भएको छ, नत्र भने यहाँबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। लिनुहोस्, तपाईँ सफल हुनुपर्छ। हाम्रो सानो सहयोगले तपाईँ पास हुन सक्नुहुन्छ भने हामीले किन तपाईँलाई सहयोग नगर्ने? हामी खुला हृदयका साथ सहयोग गर्छौँ। त्यसकारण अगाडि बढौँ। यसमा 5 नम्बर, 5मा तपाईँले 5 ल्याउन सक्नुहुन्छ। यो पनि पकेटमा होस् नम्बर। हेर्नुहोस् त, यो रेड रेड जति हो यसपालि फेरिएका हुन्। पहिला जम्मा 30 नम्बरको थियो, अहिले 20 नम्बर थपिएको हुनाले 5 15 5 20 र अर्को 10ले 30। अब यो चाहिँ हामीलाई रेड लाइट जति चाहिँ हामीलाई पछि अहिले थपिएका सिलेबस हो। त्यस कारणले हेर्नुहोस् त, छागप सिसीमा हामीलाई 5वटा कामको निर्देशन शिक्षकहरूले तार काट्न सिकाउनु भएको छ तपाईँलाई सामान प्याकिङ गर्न सिकाउनु भएको छ, कब्जा जोड्न सिकाउनु भएको छ, पेज कस्न सिकाउनु भएको छ। हो, त्यसमा कामको निर्देशन गरेर लाउनेछ। जस्तै तपाईँलाई हो सेन्टिमिटर छलसारो छारो सेयो भन्दा काटिदिनुपर्छ, माङ्सिरो खोङ्गो आमेछ पेन होस् निकाल्नुहोस्, निकालेर राख्नुहोस् भन्दा राख्नु पऱ्यो। थोबुन खोङ्गो आमे छाल्नौ भन्दा राख्नुपर्छ, खोङ्गुरुल ओरुन्चोरो होम्गे नौसे भन्दा तपाईँले राख्नुपर्छ। यी चाहिँ कामका निर्देशनहरू हुन्। यो पनि तपाईँलाई 15मा 15 ल्याउन सक्नुहुन्छ, तर तपाईँले कुरो बुझ्नुपर्छ, तपाईँलाई गाह्रो कुरा सोधिने छ। यो पनि 15, तपाईँलाई अलिकति झुक्किए तापनि सकभर त ल्याउनै सक्नुहुन्छ सरलै, तर झुक्किए तापनि यसलाई चाहिँ 2.5 माइनस गरौँ न। ल, एनसिएस सिलेबस, यसमा नेसनल कम्पिटेन्सी स्ट्यान्डर्ड राष्ट्रिय दक्षता मापदण्डको प्रश्नहरू दुईटा सोधिनेछ। यसमा जम्मा 12वटा क्वेसन राखेका छन्। एनसिएस नेसनल कम्पिटेन्सी स्ट्यान्डर्ड, यसलाई राष्ट्रिय दक्षता मापदण्ड, यसमा 12वटा क्वेसन रहेका छन्। ती 12वटा क्वेसन तपाईँले दुईटा सोध्ने हुन्, 6मा 6 नै ल्याउन सक्नुहुन्छ। तर धेरै साथीभाइ बहिनी के अरे भाइ बहिनीहरूलाई एनसिएस क्वेसनै थाहा नभएको मलाई सर एनसिएस क्वेसन के हो मलाई पठाइदिनुहोस् भन्नुभएको छ, मैले धेरैले पठाइदिइरहेको छु। लिनुहोस्, मेरो वाट्सएप नम्बरमा राख्नु, तपाईँले रिक्वेस्ट गर्नुहोस्, सर मलाई पिडिएफ पठाइदिनुहोस् एनसिएसको भन्नुहोस्, म तुरन्तै पठाइदिन्छु। यदि मैले भ्याइनँ भने पनि नमस्कार इन्स्टिच्युट कन्सल्टेन्सीको यो नम्बर हो, यो नम्बरबाट तपाईँले लिन सक्नुहुन्छ। तपाईँहरूको लागि हामी 18 घन्टा खुल्ला छौँ, किन 6 घन्टा त हामीले पनि सुत्नु पर्ला नि त है। त्यसो भए यसमा पनि तपाईँले एनसिएस क्वेसनमा जस्ताको तस्तै बताउन सक्नुहुन्छ। सजिला क्वेसन छन्, सजिला उत्तर छन्, यो बानी सक्नुहुन्छ। अर्को आन्जन सिमचङ छेलमन धोगे, आन्जन सुरक्षा सम्बन्धी गहिरा प्रश्न, सुरक्षा सम्बन्धी गहिरा, यसलाई के अरे सुरक्षा सम्बन्धी गहिरा प्रश्न, आन्जन सुरक्षा गहिरा प्रश्न। यसमा 30वटा टपिक रहेका छन्। मैले युट्युबमा सबै पढाइसकेको छु, यहाँले युट्युबमा हेर्न सक्नुहुन्छ। र यसमा 1 2 3 छन्। 1 2 3 त अहिलेसम्म त पढ्नुभयो ठिक छ, तर 1लाई बढी फोकस गर्नुहोस्। 2 र 3 टपिकका लागि हो, जान्न त सबै राम्रो हो नलेजको लागि, तर यहाँबाट सोधिने क्वेसन जम्मा दुईवटा हो। त्यो दुईवटा क्वेसनमा पनि तपाईँलाई कतिवटा आउँछ? 5-5 नम्बरको 10वटा। तर 1लाई बढी फोकस गर्नुहोस्। पछाडि अङ्कको पछाडि 1 1 लेखिएको छ क्वेसनको पछाडि पनि, पछाडि क्वेसन 2, क्वेसन पछाडि 3, कोही 1 1 छन्, 1 1 कन्ठ गर्नु पऱ्यो। जस्ताको तस्तै 1लाई जस्ताको तस्तै याद गर्नुहोस्, 2 र 3लाई सर्टकट बनाएर याद गर्नुहोस्। युट्युबमा पढाइदिएको छु, त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ। यति गरेपछि तपाईँको विषयवस्तुको तयारी हो। जब विषयवस्तुको तयारी हुन्छ तपाईँको कन्फिडेन्स उच्च भइहाल्छ। त्यो कन्फिडेन्स यति उच्च भइसकेपछि 50मा तपाईँले यसमा 2.5 घटाउन सक्नुहुन्छ भनेपछि तपाईँको आयो 47.5। 47.5मा घटाइहाल्यो भने 45 त आयो, 45 र 90, 90% भनेको ए प्लस हो कि। भनेपछि तपाईँलाई असफल हुने छुट कहाँ छ ल भन्नुहोस् त। तर ग्रिड अनुसार तयारी गरेर एनसिएस क्वेसन आउँदैन, आञ्जनको कुरा आउँदैन, एनसिएसै थाहा छैन, छागब थोको के के सोध्ने त्यो पनि थाहा छैन भनेदेखि त अब तपाईँहरूलाई फसाद पर्न सक्छ भाइ बहिनीहरू। त्यो झन्डै हजार फालिने सक्छन्, सकपर नफालिउन् भाइ बहिनीहरू। यत्रो मेहनत गरेर तपाईँ 97.5 ल्याएर पास हुनुभएको छ, आज 1000 विद्यार्थीभित्र पर्नुभयो भने कत्रो दुःखद होला। त्यस कारणले गर्दाखेरि यो ग्रिड अनुसार तयारी गर्नुहोस्, तपाईँलाई सफलताले कुरिरहेको छ, तपाईँलाई असफल बनाउने तागत कोहीसँग छैन। अब यो त भयो, यति हुँदैमा विषयवस्तुको तयारी हुँदैमा तपाईँ के पास हुन्छ त? प्रेजेन्टेसन त गर्नु पऱ्यो नि त। तपाईँसँग AK-47 rifle त छ, चलाउने बेला त चलाउनु पऱ्यो नि त, ताक्ने बेलामा त ताक्नु पऱ्यो नि त। तर अब कन्फिडेन्सलाई डेभलप गर्नुहोस्। त्यो कन्फिडेन्सको लागि तपाईँलाई दुई तिन कुराहरू चाहिन्छ। थोरै म कुरा बताउन गइरहेको छु। एक, तपाईँले पर्याप्त निन्द्रा पुर्याउनुहोस्। तपाईँ अनिदो हुनुभयो भने कम्तीमा इक्जामको अघिल्लो रात 7 घन्टातिर जति सुत्नुहोस्, त्यति सुत्नुभयो भने पर्याप्त निन्द्रा हुन्छ, जसले गर्दा तपाईँले सम्झी सम्झी भन्न सक्नुहुन्छ। दोस्रो कुरा, तपाईँले आफू स्वस्थ हुनुपर्छ। सायद तपाईँलाई कहिले ज्वरो आएको पनि हुनसक्छ, 104 डिग्रीको ज्वरो आएको छ, तर भोलि चाहिँ मेरो इन्टरभ्यू छ भने तपाईँ कसरी फेस गर्नुहोस्? तपाईँ सम्झिनुहोस्, आँखा चिम्लेर लामो लामो सास तारेर म राम्रोसँग दिँदैछु परीक्षा, आफ्नो लागि अटो सजेसन दिने, त्यसलाई आत्मसुझाव भनिन्छ। आत्मसुझाव दिनुहोस्, तपाईँ निको हुन सक्नुहुन्छ। अस्ति भर्खरै एसीको परीक्षा 19 गते थियो, 18 गते म पनि मेरो विद्यार्थी भाइ बहिनीहरू, म कालिका मोडल स्कुलको चाहिँ विवेशक अध्यक्ष भए हुनाले मन्थली रामेछापको मन्थली पुगेको थिएँ। तर एउटी बहिनी अस्पतालको बेडमा थिइन् 18 गते। 18 गते बेलुका 7 हामीले खाना खाइसकेपछि पनि उनी बेडमै थिए 8 बजीतिर पनि। तर उनलाई भनेको थिएँ मैले, बहिनी तिमी निको हुन्छौ, सुत्दाखेरि कल्पना गर, भोलि राम्रोसँग इक्जाम दिएको कल्पना गर सुत, भोलि तिमी ठिक भएर इक्जाम दिएर बाहिर निस्किनेछौ भनेको थिएँ। सायद भोलिपल्ट बिहान उनी तङ्ग्रिएर स्कुलमा गएर, सेन्टरमा गएर इक्जाम दिएर खुसीका साथ निस्किनु भयो। हेर्नुहोस्, मान्छेलाई आफूले आफैलाई तपाईँलाई महान बनाउने तपाईँभित्र नै छ, आफैभित्र छ। त्यसकारण आफ्नो भित्रको मान्छेलाई जगाउनुपर्छ। विषयवस्तुको तयारी छ र म स्वस्थ हुँदैछु भनेर कल्पना गर्नुहोस्, राम्रोसँग प्रेजेन्टेसन गर्दैछु भनेर कल्पना गर्नुहोस्, तपाईँ राम्रै गर्नुहुन्छ। यसको लागि एउटा ज्वलन्त उदाहरण दिन्छु। नेपोलियन बोनापार्ट विश्वविख्यात राजनेता हुन्। कर्सिका भन्ने सानो फुच्चे देशमा जन्मिएर फ्रान्सको सम्राट हुन चाहन्थे, तर एक दिन उनी कर्सिकालाई गाभेर फ्रान्सको सम्राट बन्ने तर्खरमा थिए। तर फ्रान्सको नेतृत्व उनले गरेर अस्ट्रिया भन्ने देशसँग युद्धको लागि घोषणा भएको थियो र अस्ट्रिया देशसँग युद्धको आमुने सामुने भएको बेला उनले आफ्ना कमान्डरलाई भने, कमान्डर यो युद्ध हामीले जित्नु छ, अब युद्ध सुरु गरौँ भन्दाखेरि उनका कमान्डरले के भने थाहा छ? महाराज, हामीसँग भन्दा अस्ट्रियासँग 3 गुणा बढी सेना छन् र हात हतियार पनि उनीहरूसँग 3 गुणाभन्दा बढी रहेको छ, हामीले जित्न सक्दैनौँ भन्दाखेरि उनले के भने थाहा छ? कमान्डर, तिमीले युद्ध लड्नु अघि नै हारिसक्यौ, तिमी घर फर्क, तिमीबाट यो युद्ध जित्न सम्भव छैन, म यसको नेतृत्व मै गर्छु। असम्भव भन्ने कुरा मूर्खको डायरीमा त लेखिएको छ, मेरो डायरीमा लेखिएको छैन। Impossible is that word which is written on foolish diary, you return back भनेपछि उनलाई घर फर्काइएर उनले युद्धको कमान्ड गरे। अन्तिममा उनले जितेरै छोडे। हेर्नुहोस् त, आत्मबल हुनुपर्छ। तपाईँसँग कला छ, तयारी छ भनेदेखि तपाईँले आत्मबल आफूलाई उठाउनुपर्छ मित्र।
नत्र भने तपाईँलाई उठाउने सक्ने शक्ति कोहीसँग छैन। तपाईँले आत्मबलमा गिराउनु भयो भने कसैले तपाईँलाई उठाउन सक्दैन। शिक्षक भनेको एउटा सलाइको काँटी हो, मैनबत्ती तपाईँ हो। तपाईँ जल्नुपर्छ। तपाईँ जल्नु भएन भने सलाइको काँटीले उज्यालो धेरै दिन सक्दैन मित्र। तपाईँलाई सल्काउने काम चाहिँ शिक्षकले गर्नुहुन्छ, जलिरहने काम तपाईँ हो। त्यसकारण तपाईँले आफूलाई उज्यालो बनाउनु हो भने तपाईँले आफूलाई बाल्न सिक्नुपर्छ। नेक्स्ट, यसै गरी यहाँहरूले धेरै नाम सुन्नुभएको हिटलर, विश्वविख्यात जर्मनका चान्सलर हिटलरले मात्र 8 कक्षामा पनि फेल भएका मान्छे हुन्, तर उनले भाषण गर्ने बेला संसारका सबै मान्छेले सुन्थे, उनका दर्शकहरू त टुवा परेर हेर्ने बनाउँथे। तर उनलाई एकपटक पत्रकारहरूले सोधियो, महाशय तपाईँले त 8 कक्षा पास पनि गर्नुभएको छैन, फेल गर्नुभएको, यस्ता यस्ता विद्वानहरूको अगाडि, डाक्टर, पाइलट, इन्जिनियरहरूको अगाडि उभिएर भाषण गर्न डर लाग्दैन भन्दा उहाँले के भन्नुभयो थाहा छ? मित्र, जब म भाषण गर्न थाल्छु यी सबलाई भेडा बाख्रा ठान्छु, भेडा बाख्रा अगाडि उभिएर बोल्न के को डर? हेर्नुहोस् त, बोल्नु भन्न पो पाइँदैन मान्छेलाई, तर सोच्न त पाइन्छ नि। तर तपाईँले अब यो कला प्रयोग गर्नुहोस्। तपाईँ जोसँग अन्तर्वार्ता दिँदै हुनुहुन्छ यो मभन्दा सामान्य मान्छे हो भनेर ठान्नुहोस्। मुखले पो भन्न पाइने, सोच्न त पाइयो नि। म यो प्रोफेसर, कोरियाको सबैभन्दा विद्वान प्रोफेसरलाई संवाद तर अन्तर्वार्ता दिँदैछु नठान्नुहोस्। म कोरियाको कोरियन नागरिक हो, उहाँ मलाई पास गर्न आएको मान्छे हो, मलाई फेल गर्न आएकै मान्छे होइन। मेरो क्षमता जाँच्नलाई 97.5 र 100% ल्याउने नेपालीहरू कस्ता रहेछन् भनेर हेर्न आउनुभयो उहाँ भनेर तपाईँले आत्मविश्वास बढाउनुहोस्। सफलताले तपाईँलाई कुरिरहेको छ मित्र। त्यही भएर नआत्तिनुहोस्। तपाईँले यसरी अन्तर्वार्ता पिच, PITCH, pitch भन्छ, पर्सनल इन्ट्रोडक्सन टु कस्टमर, यसरी दिनुहोस् कि तपाईँले PITCH, personal introduction to customer heart, उसको मन छुने गरी दमदार तपाईँले छागीसुगी गराउनु भयो भने अरू कुरो त उसले सुन्ने कुरै छैन। अब यस्तो मान्छेलाई मैले असफल बनाउनु भनेको मैले अन्याय गर्नु हो भन्ने ठानोस् के हाम्रो अन्तर्वार्ताले। त्यही भएर तपाईँहरू नआत्तिनुहोस्। यति भन्दै तपाईँहरूलाई म सिलेबसहरू सरस्वती देखाउनेछु र तपाईँहरूले पिडिएफ चाहिएमा माग्नुहोला। वाट्सएपमा 9851209184, 9851209184 र 9761611166 मा वाट्सएप गर्नुहोस्। स्किल टेस्टको इन्टरभ्यूको पिडिएफ नोट पठाइदिनुहोस् भनेर रिक्वेस्ट गर्नुहोस्, तपाईँलाई हामी तुरुन्तै पठाउनेछौँ। यति गरेर तपाईँ पास हुन सक्नुभयो भने तपाईँको नि कल्याण हुन्छ, हाम्रो पनि कल्याण हुन्छ। तपाईँ पास हुनु भनेको हामी पनि पास हुनु हो, तपाईँलाई पढाउने शिक्षक पास हुनु हो, तपाईँको बाआमा पास हुनु हो र शत्रुको लागि पनि तपाईँ पास हुनुपर्छ। मित्रको लागि त पास हुनैपर्छ, शत्रुको लागि पनि तपाईँ पास भइदिनुपर्छ। सफलताले तपाईँलाई कुरिरहेको छ। अब म यसका सिलेबसहरू सरस्वती अगाडि बढाएर देखाउनेछु र पिडिएफ, त्यही पिडिएफ नोट कस्ता रहेछन् भए हामी सरस्वती हेरौँ मात्र है। ल, एक नम्बर हेर्नुहोस्, छागी सोगी मिथेदो, आफ्नो परिचय र प्रवृत्ति, खिचो थेवा, आधारभूत संवाद, मित भनेको र हेङदोङ छेसी चाल निर्देशन। यहाँबाट 2 + 6 बराबर 8 अङ्क आउँछ। ल, छागी सोगे एउटा मात्र तयारी गर्नुहोस्, म एउटा स्याम्पल भन्छु। ल, सुरु गरेँ। 안녕하십니까. 제 이름은 목단 기르라즈입니다. 제 고향은 네팔의 동척 라메찹입니다. 제 나이는 37살입니다. 제 가족은 아버지하고 어머니하고 누나하고 형하고 저 모두 5명입니다. 아버지는 농부이고 어머니는 주부입니다. 저는 선생님입니다.
제 취미는 운동입니다. 저는 돈을 많이 벌고 기술도 배우고 싶어서 한국에 가고 싶습니다. 한국에 가게 되면 일을 빨리 배우고 열심히 일해서 회사에 꼭 필요한 사람이 되겠습니다. 네팔에 돌아와서 한국에서 배운 기술로 공장을 운영하고 싶습니다. 그리고 이번 시험에 합격해서 한국에 가게 되면 나의 미래와 가족을 위해 열심히 일하겠습니다. 이상으로 자기소개를 마치겠습니다. 잘 부탁드립니다. 고맙습니다. यसरी यहाँहरूले दिनुहोला। हरेक सेन्टेन्समा पज दिनुहोला। तपाईँका शब्दहरू ती कोरियन अन्तर्वार्ता लिनेको कानमा गुन्जाइस होस्। तपाईँ I to I contact गरेर दिनुहोस्। यसलाई पिच भन्छ, PITCH, pitch भने personal introduction to customer heart भन्छ कि यसलाई, personal introduction to customer heart, customer heart. उसको मन मुटु छुने गरी दिनुहोस्। तपाईँले आफ्नो दमदार प्रस्तुति दिनुभयो भने तपाईँका जस्ता प्रश्न सोधे पनि तपाईँ कन्फिडेन्सका साथ उसले यसलाई चाहिँ अब मैले 50मा 50 दिनुपर्छ भनेर उसले कल्पना गरिसकेका हुन्छ। तपाईँको हरेक आवाज शब्द शब्दले उसको कान गुन्जाइज बनाउनुपर्छ। यसको मतलब ठुलो स्वर पनि दिने होइन, सानो लुते स्वर पनि दिने होइन, आँखा आँखा जुदाएर सिधा प्रेजेन्टेसन गर्नुहोस्। जुन मैले एउटा नमुना प्रस्तुत गरेँ, यसै गरी यही भन्नुपर्छ छैन भन्ने छैन। यस्तै गरी तपाईँले जे तयारी गर्नुभएको छ त्यही भन्नुहोस्। यही शिक्षक मैले खिरेन्द्र सरको चाहिँ कपी गर्नु पर्यो भनेर तपाईँको मेरो कपी गर्न खोज्दाखेरि तपाईँको फेरि कण्ठ भइसकेको कुरा झन् हराउन सक्छ। नगर्नुहोस्, एज it is शिक्षकले तपाईँलाई जुन सिकाउनु भएको छ, तपाईँलाई जुन जान्नु भएको छ त्यही प्रेजेन्टेसन गर्नुहोस्, उत्कृष्ट रहनेछ। अगाडि बढौँ। मैले यहाँ सरसर्ती यहाँ छागिसके 2 पनि भनेको छु, यति भए भइहाल्छ। अर्को स्किल टेस्ट, यसका कुराहरू छन् जुन तपाईँलाई म पिडिएफ चाहियो भन्नुहोला, म यो तपाईँलाई तुरुन्तै पठाइदिनेछु। अब थआगी भनेको जोड, पेगी भनेको घटाउने, खोपागी गुणन गर्ने, नानुगी भने भाग लगाउने, नानुदा बाँड्नु सजिलो छ, पेदा भने झिक्नु, झिकेपछि घट्छ। थ भनेको अझै अझै गरेपछि जोड थपै आइहाल्छ, खोफागी खोफादा भनेको मल्टिप्लाई गर्नु, भनेको नानुदा भने बाँड्नु, नानुदा भने नानुगी आयो, यो पनि सरलै छ। मैले सरसर्ती यहाँहरूलाई देखाउन गइरहेको मात्र, यहाँहरूलाई म पढाउन आएको होइन, सिकाउन आएको होइन, मात्र सम्झाउन आएको हुँ। यसरी बुझ्नुहोला। तपाईँले मलाई नजिकको एउटा शिक्षक सम्झेर, नजिकको शिक्षक सम्झेर मात्र ठान्नुभयो हुन्छ, अथवा नजिकको दाजु सम्झे पनि हुन्छ। ल हेर्नुहोस्, अब 2 नम्बर आयो छेजब छागब थौको 5 नम्बर। यसका दुईवटा टपिक बनाइदिएछु मैले। यसमा 2.5 अर्को 2.5, जस्तै यो छ। निफन मोयो निफन छन्सनिना छागुन खुम्सोगोल छारन थोको निदा विद्युतीय तार अथवा सानो धातुको पातालाई टुक्रा पार्ने औजार हो। ल यस्ता कुराहरू छन्। यो चाहिँ यसको पार्ट 2 पनि बनाइदिएको छु। ल तपाईँलाई सोधिने प्रश्नहरू मैले सरस्वती अगाडि बढाएँ। ल हेर्नुहोस्, तपाईँहरूले 98 5 12 0 91 84 अथवा 97 61 61 71 76 यहाँहरूले वाट्सएप गर्नुहोस्, तपाईँहरूलाई हामी तुरुन्तै पठाउनेछौँ। छेजबकै छागब त गई 5 नम्बरलाई, यो पनि 5 नम्बरको हो, यसलाई I र आइआई भनिदिएको छु। यहाँ चाहिँ बाँकी CO2 यङजब किन्नु भयो। CO2 यङजबले खुम्सोको CO2 खासरो धातुलाई चाहिँ CO2 ग्यासले यङजब हानु के के मिला वेल्डिङ गर्ने चाहिँ मसिन हो। यो कुराहरू तपाईँलाई सम्भावित क्वेसन हो है। ल अहिले बढाउँ। चित्रसहित राखिदिएको कारण के चित्रबाट पनि याद होस् भनेर हो।
ल हेर्नुहोस्, छागप थोगो नोङपको राख्दैछु है। कृषिले यो चाहिँ मेनुले पढ्नु परेन, agri skill test and out भन्दैछु। ल हेर्नुहोस्, यो नोङपको यो 5 नम्बरको है। ल हेर्नुहोस् त, लोथरी र म यो लोथरीको कुरा छ, औहीहरू यहाँ बनाइदिएको छु, चित्र पनि याद हुन्छ, यता पनि याद होस् भनेर। यी चाहिँ एग्रिकल्चरका कृषिका लागि हुन्। यहाँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ रोकेर, अथवा यहाँलाई म पुरै पिडिएफ पठाइदिनेछु। सरस्वती अगाडि बढाउँ। ल हेर्नुहोस्, छागप थोगु कृषिको लागि छागप थोगुहरू अहुई बनाइदिएको छ भनेपछि ल हेर्नुहोस्, 48वटा कृषिका लागि छागप थोगु रहेछ। एनसिएस छिलमन हेर्नुहोस् 6 नम्बर, यो युट्युबमा पनि पढाइदिएको छु, हेर्नु होला। म सरस्वती मात्र बढाउँछु, बताउँछु। ल हेर्नुहोस्, एनसिएस छिलमनमा युक्चम 6 नम्बर, यो भने नेसनल कम्पिटेन्सी स्ट्यान्डर्ड, राष्ट्रिय दक्षता मापदण्ड। यसमा 12वटा क्वेसन रहेका छन्। त्यो 12वटा क्वेसनमा जम्मा दुईटा सोधिनु। एनसिएस छिगप खिचो नुङ्याङ पेसागत आधारभूत दक्षता, एनसिएस पेसागत आधारभूत दक्षता। ल थारन सारामदलका अरू मानिसहरूसँग छाल छिनिनु कसी राम्ररी समय बिताउने कुरा भनेको राम्ररी समय बिताउने कुरा वे छुङ्यादाका सेङ्गागास किन महत्त्वपूर्ण ठान्नुहुन्छ, किन महत्त्वपूर्ण सोची बक्सिन्छ ठान्नुहुन्छ भनेको है। सेउ सेउमा क्वेसन राख्छ, शिष्ट भाषा क्वेसन भन्छ। सर सिल्लोयाको एक अर्कामा भरोसा गर्ने र यसको अर्थ एक अर्कामा भनेको एक आपसमा भने पनि हुन्छ, एक आपसमा भरोसा गर्ने, भरोसा भने विश्वास हो, भरोसा भनेको विश्वास हो, भरोसा गर्ने र ह्यम्यक भन्ने, ह्यप्रयत्न भन्ने ह्यम्यक हाल्छु कोअपरेसन गर्न सहकार्य गर्न सक्ने भएर ह्यम्यक हाल्छु इच्छा चाहिँ सिल्लै भन्ने है, न र रको चाहिँ दुईटै लौ छ, सिल्लै हागो ह्यम्यक हाल्छु इच्छा छ, भरोसा गर्न सकिने भएर, भरोसा र सहकार्य गर्न सकिने भएर सहकार्य, सहकार्य भनेको अङ्ग्रेजीमा कोअपरेसन भन्छ, कोअपरेसन नत्र भने सहयोग भने पनि छ, सहकार्य गर्न सकिने भएर, सकिने भएर छुङ्गे आधाको सेकामा महत्त्वपूर्ण ठान्दछु, महत्त्वपूर्ण ठान्दछु। ल म यो पढाउन गइनँ, तपाईँहरूले युट्युबमा हेर्नुहोला, एनसिएस छिलमन खिरेन्द्रराज मोक्तान योगमणि हान्नुहोस्, एलसिएस छिलमन हान्नुहोस्, आइहाल्छ है। ल सेरोन दोङ्लेदोलका छाल छिमेकी उयो नयाँ सहकर्मीसँग राम्ररी समय बिताउनको लागि अत्त नोरेको हाल चिन्नाए कस्ता प्रयास गर्न सकिएला भनेको छ। हेर्नु त कस्तो सेरोन थोङ्नेदुलका छाल छिमेकी उहे नयाँ सहकर्मीसँग राम्रै समय बिताउनको लागि मन्ज हिंसाको पहिला अभिवादन गर्ने, साङ्दे याग्र छालथुतको विपक्षीको कुराकानी राम्ररी सुन्ने हो। पहिला त हिंसा न्याय सुन्ने गर्नु पर्यो, अर्का कुरा सुन्नु पर्यो, सुन्नेछु। सरो छुङ्यामा छुन्जुङामा एक अर्कालाई सम्मान गर्दै थोमुल छुर्याको सहयोग गर्ने विचारले नोरे खाल सिस्टम प्रयास गर्नेछु। हेर्नुहोस् त, सेरोन थोङ्नेदुलका छाल छिनेको मन्ज हिंसाको पहिला अभिवादन गर्छु, साङ्दे याग्रेल छालथुतको विपक्षीको कुराकानी राम्ररी सुन्छु, सर छन्जुङामा एकअर्कामा सम्मान गर्दै थोमुल छुर्याको मद्दत गर्ने विचारले नोरे हाल्छु यसमा प्रयास गर्न सक्छु। हेर्नु कति राम्रा कुरा छ। यस्ता कुरा क्वेसन तपाईँले थाहा पाउनु भएन भने यही क्वेसन तपाईँलाई रिपिटेड 1 र 2 नै आउने हो। त्यसकारण यसलाई युट्युबमा पढाइसकेका हुनाले यहाँहरूले त्यहाँबाट लिनुहोला। यहाँहरूले स्क्रिनसट गर्न पनि सक्नुहुन्छ। म तपाईँलाई स्क्रिनसट सर यो दिनुहोस्, यदि मैले दिन पाइनँ तपाईले पाउनु भएको छैन भने ल स्क्रिनसट गर्नुहोस्, म तपाईलाई सजिलो गरिदिन्छु। ल एउटा स्क्रिनसट 4 सम्म आइसक्यो, ल 5 सम्म पनि स्क्रिनसट गर्नुहोस्। ल यति स्क्रिनसट गर्न सक्नुहुन्छ। अगाडि बढौँ। ल यो क्वेसनलाई पनि स्क्रिनसट गर्नुहोस्। ल 10 सम्म, 10लाई म फेरि यहाँसम्मलाई ल यो पनि स्क्रिनसट गर्नुहोस्। ल यति गरेपछि यो 12 हुनुपर्ने 13 भएछ, केही छैन, यो तपाईहरुले बुझ्नुहुन्छ यो प्राविधिक गडबडी। ल हेर्नुहोस्, अब यति गरेपछि 12वटा क्वेसन भएपछि 6 नम्बर आएन। यति कारणले तपाईँ असफल हुनुभयो भने त्यसको जवाबदेही को हुने? त्यस कारणले यतिले गर्दाखेरि तपाईँलाई पास हुने सम्भावना उच्च रहनेछ। ल अगाडि बढ्दै जाउँ। ल पिक्टोग्राम भने पिक्चरग्राम, यो चाहिँ खुम्जीका फ्योजीका सङ्केतहरू हुन्। यसकोबाट सुहागिन मय सुहागिन फुरुल कुल्ते साइङ्गानुन ठिकुमिदा आगो निभाउने बेला प्रयोग गरिने उपकरण यस्ता कुराहरू राखिएका छन्। एक्जाममा सम्भावित क्वेसनहरू हुन्। यहाँलाई म पिडिएफै दिन सक्छु, यो तपाईहरुको लागि बनाइदिएको हुँ। ल हेर्नुहोस्, ल पिक्टोग्राम 21वटा छ। ल आन्जनको बारेमा रहेको छ। आन्जन सिमचुङ छिलमुन, हेर्नुहोस् त, सुरक्षा गहिरा प्रश्न, सुरक्षा गहिरा प्रश्न अब थपिएको 10 नम्बर हेर्नु त, 10 अङ्क जम्मा दुईटै क्वेसन सोधिने हुन्। तपाईँले एक एकवालालाई बढी जोड दिनुभयो हुन्छ। एउटा इक्जाम्पलको लागि म अगाडि देखाउँछु। ल ल हेर्नुहोस्, यी चाहिँ फिगरहरू, यसका उयोहरू मैले अगाडि बनाइदिइसकेको छु। यो फिगरहरू सबै जान्नुपर्छ तपाईँहरूले। तपाईँहरूसँग हाम्रो कोरियन भाषा सङ्घले निकालेको पुस्तक सायद हात हातमा छ। हामीले उक्त पुस्तक बनायौँ, राम्रो पुस्तक रहेको छ। हाम्रा सरहरूले, भाषा सङ्घका सरहरूले धेरै मेहनत गर्नुभएको छ, उत्कृष्ट लागेको छ मलाई उक्त पुस्तक। तपाईँहरूको पनि हातमा हुन सक्छ। हाम्रो कोरियन भाषा सङ्घका सरप्राइज राई उहाँ प्रेसिडेन्ट हुनुहुन्छ, उहाँको टिमले धेरै मेहनत गर्नुभएको छ। यहाँहरूले उक्त पुस्तकबाट धेरै कुरा थाहा पाउन सक्नुहुनेछ। ल हेर्नुहोस्, यी तपाईँलाई यो म्याटर उपलब्ध छ। जस्तै अब एउटा चाहिँ म तपाईँहरूलाई आइडिया दिन्छु। ल फिसाङ्गोनन मसिन गायो, फिसाङ्गो के हो भनेको छ यहाँ हेर्नुहोस् त। आकस्मिक ढोका के हो? यसमा 1 छ भने यसलाई भिभिआई मान्नुहोस्, जस्ताको तस्तै हो याद गर्नुहोस्। यो 1 पनि भिभिआई हो, यो 2 पछाडि भनेको यसको क्रेडिट 2 भनेको चाहिँ यसलाई चाहिँ सर्टकट पारा बनाइदिएर पढाइदिएको छु। यसलाई अध्ययन गर्दा आफ्नो राम्रो लागि हुन्छ, तर तपाईँको इपिएसको लागि यो चाहिँ टपिकको बेसको लागि हो। तर जान्नुहोस्, फेरि सोधिहालेमा खिरेन्द्र सरले भनेर म फेल भएँ नभन्नु होला, जान्नुहोस् न, तर फोकस 1लाई गर्नुहोस् कि है। जस्तै फिसाङ्गो र मसिन गयो भने फिसाङ्गो रान यहाँबाट सुरु गर्ने हो कि तपाईँले जुन क्वेसन छ त्यहीबाट सुरु गर्नुहोस्। जस्तै फिसाङ्गो रानबाट सुरु गर्नुहोस् कि हरेक क्वेसनको त्यही क्वेसनलाई टेकेर गर्नुहोस्, हाम्रो दिमागलाई पनि काम दिन्छ कि। जस्तै इसिपेगी ओनुन अल्मायो भने इसिपेगी ओनुन सिप ओ इमिता, त्यो इसिपेगी ओ भन्ने बेला शिक्षकले एकपल्ट बनाएको छ, तपाईँले पनि रिभिजन गरे जस्तो भयो, अनि सिबो भन्न पनि मिल्छ नि त। त्यस कारणले फिसाङ्गो रान वाजे छिजिन्थोङ आगो लागि भूकम्प आदि खाप्चाक सुराउन सागोगा इरनासुल्ते अचानक उत्पन्न भएको दुर्घटना उत्पन्न भएको बेला सिन्सोखागे तुरुन्तै थिए फ्याल्सु तर सुरक्षित हुन सक्ने गरी मारेन्दन छोरीदा तयारी गरिएको प्रविष्टहरू, यसलाई जस्ताको तस्तै याद गर्नुहोस् एकवाला, किनभने तपाईँलाई सोधिने क्वेसन यिनी हुन्। ल अगाडि बढाएँ। अब यति भनेपछि यसमा 30वटा टपिक रहेका छन्, झन्डै 30 त्यहाँ 90 झन्डै 100को वरिपरि क्वेसन रहेका छन् यसका। तर तपाईँले एक एकवालाले बढी फोकस गर्नुहोस्। म अगाडि बढेँ, तपाईँहरूलाई केही फिगरहरू देखाउनेछु र यो क्लासलाई म अन्त्य गर्नेछु। मैले सरसर्ती लगेँ। ल।
ल, हामी झन्डै अन्तिम चरणमा आइसकेका छौँ। ल, यी अङ्कहरू सोधिनेछन् तपाईँहरूलाई। म्याथबन इम्निका भनेर सिबो बन इम्निदा अथवा सिबो मात्र भने पनि चलिहाल्छ। यी 1 देखि 100 सम्म अङ्क, यी फिगरहरू जान्नुपर्नेछ है। फाकुनिमिता, खोङ्गुवामिदा, सादारीमिदा यस्तो भन्नु पर्यो। यी चाहिँ मेनुका औजारहरू हुन्, यी सोधिने प्रश्नहरू। अनि यहाँ यी खुम्जीका चित्रहरू रहेका छन्, यी छुईका चित्र रहेका छन्, ल खुम्जीका चित्र रहेका छन्। यी सबै तपाईँहरूलाई म पिडिएफै उपलब्ध गराउनेछु। मात्र तपाईँहरूले रिक्वेस्ट गर्नुहोस्, सर मलाई पठाइदिनुहोस् भन्नुहोस्, यो तपाईँहरूलाई तुरुन्तै वाट्सएपमा आउनेछ है। ल, यो तपाईँको लागि यो चाहिँ एग्रिकल्चरका हुन्। जस्तै यो खुइप्यो छ, खुइप्यो पञ्चिङ्गी छ यहाँ होइन। यी चित्रहरू तपाईँहरूले याद गर्नुपर्छ। ल, अब अन्तमा एउटा कुरा, तपाईँ इक्जाम दिनुभयो, पास हुनुभयो, राम्रो स्कोर आउँछ भने तपाईँलाई कन्फ्युज, अब के गर्ने त, अब मोडर्न म्यान बन्ने। तपाईँलाई मोडर्न म्यान बन्नका लागि तिनवटा फर्मुला दिन्छु। अब आधुनिक मान्छे कसरी बन्छ यो कुरा दिँदै म यो टुङ्ग्याउन गइरहेको छु। मोडर्न म्यान बन्न तिनवटा कुरा चाहिन्छ भाइ बहिनीहरू। एक, कम्प्युटरको नलेज हुनुपर्छ। आजभोलि कम्प्युटर नजान्ने मान्छे केही गर्न सक्दैन। तपाईँ भोलि सिसिआई भर्नुपर्छ, कहाँ जान्ने? आफै जान्नुहोस्। टपिकको फर्म भर्नु पर्ला, आफै नजान्ने मान्छेले सक्दै सक्दैन, अरूको भर पर्ने त नहुन पनि सक्छ। कम्प्युटर जान्नुपर्छ। कम्प्युटर बिना तपाईँ रिसेप्सनिस्टको जागिरी पाइँदैन। जुनसुकै कम्पनीमा जानुहोस् कम्प्युटर चाहिन्छ। कम्प्युटर जानेपछि एआईका कुराहरू जान्नुहुन्छ, एआई टुल चलाउन जान्नुहुन्छ, डिजाइनिङदेखि लिएर हरेक कुरा छन्। कम्प्युटर तपाईँ जान्नुपर्छ र संसारका सम्पूर्ण ज्ञानका कुराहरू कम्प्युटरमा रहेका छन्। कम्प्युटर जान्नु। दोस्रो, तपाईँले इङ्ग्लिस जान्नुपर्छ। अङ्ग्रेजी जान्नु भने विश्वका ठुला ज्ञानहरू, महान ज्ञानहरू, रिसर्चहरू, नोबेल प्राइज पाउनेहरू सबै अङ्ग्रेजी मान्छे छन् म्याक्सिमम्। हेर्नुहोस् त, तपाईँ अङ्ग्रेजी जान्नु पर्दैन, अङ्ग्रेजी जान्नुहोस्। तेस्रो, तपाईँले जान्नुपर्ने कुरा भनेको ड्राइभिङ जान्नुपर्छ। यदि तपाईँसँग मोटरसाइकल लाइसेन्स भए भए तपाईँले एउटा बाइक किनेर पठाओकोमा बसेर पनि तपाईँ दिनको 2000 कमाउनु पर्छ, 20 तिया 60,000। तपाईँ 20,000को लागि तपाईँ कहीँ जानु पर्दैन ड्राइभिङ। र अर्को यदि जान्नु चाहे तपाईँले यी तिनवटा कुरा आधारभूत, अहिले मोडर्न म्यानका आधारभूत कुरा तिनवटा कुरा के के रहेछन्? एक कम्प्युटर नलेज, दुई अङ्ग्रेजी नलेज, अङ्ग्रेजी ज्ञान, तेस्रो भनेको चाहिँ तपाईँलाई ड्राइभिङको सिप हुनैपर्छ। यदि भएन भने तपाईँको कमजोरी फेला पर्छ, जसको लागि एउटा सानो कथा पस्किन्छु। एकजना व्यक्ति चाहिँ जङ्गलमा गइरहेका थिए, तर उनले दुईटा जन्तुहरूलाई देखेछन्। एउटा जन्तु बाघ, अर्को जन्तु अर्ना भैँसी। यो अर्ना भैँसी र बाघको जमघट पहिलोचोटि भएर रहेछ। अनि अर्नाले ठान्छ यो चिज के हो, बाघलाई हेरेर भन्छ, बाघले ठान्छ यो अर्ना के हो, पहिलोचोटि देख्दैछु भन्छ। तर एकछिनपछि त्यो अर्नाले र बाघको अझै नजिक नजिक भेट हुँदै गयो, नजिक हुँदै गए र अर्नाले हरियो घाँस देखेछ र भनेछ, यो दुई चार सोचेछ, यो दुई चार घाँस खान पाए त भइहाल्थ्यो नि मेरो भनेर च्याप्प दुई चार घाँस टिपिहालेको, उताबाट बाघले देखिहाल्यो, यो त घाँस खाने जात रहेछ, घाँस खाने जात त मेरो आहार हो, यसको कमजोरी फेला पर्यो भनेर ट्र्याक्कै अट्याक गरिहाल्यो। हो, यहाँबाट हामी शिक्षा के पाउन सक्छौँ भने आफ्नो कमजोरी नबताउनु। तपाईँ स्किल टेस्टको इक्जाम दिँदै जानुहुन्छ भनेदेखि त्यो लाइनमा उभिएर म नमस्कार इन्स्टिट्युट पढाएँ नभन्नुहोस्, नमस्कारको प्रचार गर्नु पर्दैन। तपाईँले तपाईँ पास हुनुभयो भने तपाईँले त्यसपछि भन्ने हुन्छ नि त। तपाईँलाई त्यही छेउमा लाइनमा उभिएको मान्छे के सोच्छ, यो मान्छे फेल भयो भने म पास हुन्थेँ भनेर त्यसले सोचिरहेको हुन्छ क्या। तपाईँले आफ्नो कमजोरी तपाईँले काहीँ न काहीँ छागिसक्यो भन् त साथी भनेर तपाईँले फर्र भनिदिनु भयो भने तपाईँको यो ग्रामर मिस्टेक हो नि त, यो यस्तो भने यस्तो भन्नु पर्दैन हुँदैन नि भनेर तपाईँले भन्दा तपाईँ होपलेस बनाइन्छ। त्यही भएर तपाईँको कमजोरी बताउने कोसिस नगर्नुहोस्। हो, सेल्फ स्टडी गरेको छ भन्नु न, किन नमस्कारमा पढाएको छ भन्नु, किन फलानु इन्स्टिट्युटमा पढाएको छ भन्नुहुन्छ, नभनिदिनुहोस्। लाइन उभिएर म सेल्फ स्टडी गरेका मान्छेहरू भन्नुहोस्। यदि तपाईँ पास हुनु भएपछि तपाईँको हात समाउँदै समाउँदै तपाईँको साथीभाइ नमस्कार इन्स्टिट्युटसम्म आइपुग्नेछ।
त्यसकारणले भाइ बहिनीहरू आफ्नो कमजोरी नबताइदिनुहोस्, मोडर्न म्यान हुनुहोस्। र अन्तमा एउटा चुट्किला सुनाउँदै बिदा हुन्छु। तपाईहरूलाई सफलताले कुरिरहेको छ। तपाईलाई अघि पनि भने हाम्रो लागि पनि पास हुनुपर्छ, शिक्षकहरूको लागि तपाईँ पास हुनुपर्छ, घर परिवारको लागि पास हुनुपर्छ, बाबाआमाको लागि पास हुनुपर्छ, शत्रुको लागि पनि पास हुनुहुन्छ। तपाईँहरूलाई सफलताले कुरिरहेको छ। एउटा चुट्किला भन्दै बिदा हुन्छु। बाँच्नु पनि करार हुन्छ पैसा नहुँदा, बाँच्नु पनि करार हुन्छ पैसा नहुँदा, सम्बन्ध नै दरार हुन्छ पैसा नहुँदा। बाँच्नु पनि करार हुन्छ पैसा नहुँदा, सम्बन्ध नै दरार हुन्छ पैसा नहुँदा, पुरपुरोमा हात हुन्छ मन अनि भकानिन्छ, ओठको आँसु फरार हुन्छ पैसा नहुँदा। हेर्नुहोस् भाइ बहिनीहरू, पैसा चाहिन्छ जीवनमा। Money is great thing but not everything है। पैसा महान चिज हो त सर्वश्रेष्ठ चाहिँ होइन। इज्जत लुटेर कमाएको पैसा त्यो पैसा होइन, त्यो अभिशाप हुन सक्छ। त्यस कारणले इज्जतको पैसा कमाऊ, पसिनाको पैसा कमाऊ। यहाँहरूलाई सफलताले कुरिरहेको छ। यहाँहरूको सबैको जय होस्। तपाईँहरूलाई बेस्ट अफ लक। नमस्कार इन्स्टिच्युट कीर्तिपुर र खिरेन्द्रराज मोक्तान योगमणिको युट्युब च्यानलमा लाइक, सब्सक्राइब र रचनात्मक सुझाव दिन नभुल्नुहोला। बेसिकदेखि एडभान्ससम्मका सम्पूर्ण पाठ्यक्रमहरू ओटिसको प्लेटफर्ममा रहेका छन्। OTTISH ओटिस एप्लिकेसनलाई प्ले स्टोरबाट डाउनलोड गरेर डेमो भिडियो हेरेर घरमै बसी बसी आफ्ना भाइ बहिनीहरूलाई कोरियन भाषा, इपिएस कोरियन भाषा तयारी गर्नलाई सल्लाह दिनुहोला। यति भन्दै यहाँहरूलाई पुनः बेस्ट अफ लक भन्दै बिदा हुन्छु। धन्यवाद। खामसामनिदा जय होस् यहाँहरूको।